अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु गरौँ। उहाँ पछिल्लो समय पार्टीभित्र आफ्ना विरोधीहरूलाई तल लगाउन सफल हुँदै जानुभएको छ। उहाँ एमालेभित्र एक्लो बृहस्पति, अब उहाँको विरोध गर्ने कोही पनि भएन। उहाँको यो रणनीति सफल होला? जस्तो माधव कुमार नेपाल पनि बाहिरिनु पर्यो, झलनाथ खनाल पनि बाहिरिनु पर्यो, वामदेव गौतम पनि बाहिरिनु पर्यो, भीमरावलाई त कारवाही नै गर्नुभयो होइन केपी शर्मा ओलीले,
त्यसलाई यदि राजनीतिमा कसैले यसलाई त्यसरी व्याख्या गर्छ भने त्यो गलत हुन्छ। विरोध गर्ने सिद्धिँदै सिद्धिँदैन।
राधाकृष्ण मैनाली, सीपी मैनाली जस्तो नेताहरू केपी शर्मा ओलीको अगाडि टिक्न सक्नु भएन नि त। मोहनचन्द्र अधिकारी।
यो वास्तवमा ऋषिजीले गरे यो कुरो महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण प्रश्न हो। तर सायद एउटा कुरा के पनि होला भन्दाखेरि के साँच्चीकै सीपीजीले उनीमा भएको जुन एउटा पोटेन्सियालिटी थियो नि नेतृत्वको, त्यसलाई प्रकट गर्न सक्नुभयो, त्यसकारण उहाँले हार्नु पर्यो। कहिले कहिले साँडेहरू जुधेर हारजित गर्छन्, कहिले कहिले साँडेहरू चर्न लाग्छन्, एउटा साँडे अगाडि जान्छ, कुरा त्यही हो।